कुन निष्कर्षमा पुग्नुपर्ने हो हामीलाई?
शङ्का चाहिँ अल्मलाउँछ भने
एनसेलमा करछली भएको हो कि होइन भन्ने निष्कर्षमा हामी पुगेको पुगेनौँ?
त्यो आइसक्यो, कारवाही गर्नेतिर जान्छ, त्यही कुरो छ।
पुग्यौँ नि। करछली भएको हो कि होइन? हामीलाई थाहा छैन कि करछली भएको छैन भने किनबेच भएको होइन भनिसक्यो, छली भयो, अवैधानिक छ, करछली भयो।
होइन, कर छली भनिएको छ, सरकारले भनिसक्यो, प्रश्न पारिसक्यो, शङ्कास्पद छ, अवैधानिक छ, सबै थोक।
करछली भयो भनेपछि कर छल्दाखेरि तपाईँलाई के गरिन्छ, मलाई के गरिन्छ?
सिधै कारवाही हो नि
अनि के को लागि हो, के को समिति हो? हो, बृहत छानबिन सुरुवातदेखि आजसम्म यहाँ भएका जति पनि यो सुरुवात हो त्यसको एउटा बृहत छानबिनको कुरा बेग्लै कुरा हो, त्यो हुनैपर्ने हुन्छ स्टार्टदेखि।
सबै काण्डहरू
तर यो अहिले भइसकेको छ भने अहिले कारवाही गर्नुपर्ने हुन्छ, तुरुन्त कारवाही गर्नुपर्छ। कसलाई कारवाही गर्नुपर्ने हो? अब अर्थमन्त्रीलाई थाहा छैन भन्ने सुनेको यो जस्तो लज्जास्पद हास्यास्पद कुरा, यो त यो जे मुलुकमा जे गरे पनि हुन्छ भन्ने जुन कुरा स्थापित गर्न खोज्नु भएको छ, यो प्रतिक्रिया दिन पनि लायक छैन अर्थमन्त्रीको अभिव्यक्ति र यो सरकारले गर्न खोजेको अलमल आयोग समिति मैले बुझेको छैन। करछली भएको हो कि होइन, लफडा भएको हो कि होइन, गलत काम भएको हो कि होइन, हो भने कारवाही, हो भने इमिडिएट छानबिन त भइरहन्छ, छानबिन त हुन्छ, फेरि कसको छ, कहाँ कहाँसम्म छ भन्ने कुरा त हो, तर यो तुरुन्तै यो कारवाहीको विषय हो।
हो भनिएको छ, सरकारले भनिसक्यो, यो अवैधानिक छ, शङ्कास्पद छ भनिसक्यो।
कर कार्यालयले भन्न सक्छ कि सक्दैन कि यो कर छली भयो, यसको बेचबिखनमा कर छली भयो कि भएन, राजस्व छली भयो कि भएन, यति भन्न सक्ने ल्याकत त अर्थ मन्त्रालयको जो कोहीलाई पनि छ होला नि। भएको छ भने यो कारवाही गर्ने विषय हो। सत्ता गठबन्धन बस्ने हो कि छल्ने मान्छेलाई गएर समाउने हो? यो बेकारको नाटक हो सबै। मैले भनेको खुला रूपमा छानबिन सुरुवातीदेखि हुनुपर्ने हुन्छ। अहिले त यो कर छली हो भन्ने कुराको निर्कुल गर्नका लागि त कर कार्यालय नै पर्याप्त छ होला नि। कर कार्यालयले भन्न सक्छ कि सक्दैन कि यो कर छली भयो, यसको बेचबिखनमा कर छली भयो कि भएन, राजस्व छली भयो कि भएन, यति भन्न सक्ने ल्याकत त अर्थ मन्त्रालयको जो कोहीलाई पनि छ होला नि। भएको छ भने यो कारवाही गर्ने विषय हो। यस विषयमा छानबिन चाहिँ खुला छानबिन हुनुपर्ने हुन्छ। यसको चाहिँ नि अगाडिदेखिको इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ। यो सुरुवातदेखि आजसम्म जे जे भएको छ त्यो अत्यन्त कैयौँ राजनीतिक दलहरूको संलग्नता हुनसक्छ यसमा, त्यहाँ कैयौँ कुराहरू आएका छन्, फैसलामा आएका छन्, त्यो एउटा छानबिनको विषय हो। तर अहिले जुन खरिद बिक्री भएको भन्ने विषय त्यो भएको हो कि होइन, हो भने होइन भने किन बवाल गरेको हो रहेछ भने सरकारले त्यो त्यस बापत प्राप्त गर्नुपर्ने राजस्व, त्यस बापत प्राप्त गर्ने कर रकम त्यो पायो कि पाएन, पाएको छैन भने त्यो गैर कानुनी हो कि होइन, गैर कानुनी हो भने सर्वदलीय बस्ने, सत्ता गठबन्धन बस्ने हो कि छल्ने मान्छेलाई गएर समाउने हो? यो बेकारको नाटक हो सबै चाहिँ।
समिति गठनले अल्मलाउँछ कि यसले निष्कर्षमा पुर्याउँछ के हो?
कुन निष्कर्षमा पुग्नुपर्ने हो हामीलाई?
आशंका चाहिँ अल्मलाउँछ भने
एनसेलमा कर छली भएको हो कि होइन भन्ने निष्कर्षमा हामी पुगेको पुगेनौँ?
त्यो आइसक्यो, कारवाही गर्नेतिर जान्छ, त्यही कुरो छ।
पुग्यौँ नि। करछली भएको हो कि होइन? हामीलाई थाहा छैन कि करछली भएको छैन भने किनबेच भएको होइन भनिसक्यो, छली भयो, अवैधानिक छ, करछली भयो।
होइन, कर छली भनिएको छ, सरकारले भनिसक्यो, प्रश्न पारिसक्यो, शङ्कास्पद छ, अवैधानिक छ, सबै थोक।
करछली भयो भनेपछि कर छल्दाखेरि तपाईँलाई के गरिन्छ, मलाई के गरिन्छ?
सिधै कारवाही हो नि
अनि के को लागि हो, के को समिति हो? हो, बृहत छानबिन सुरुवातदेखि आजसम्म यहाँ भएका जति पनि यो सुरुवात हो त्यसको एउटा बृहत छानबिनको कुरा बेग्लै कुरा हो, त्यो हुनैपर्ने हुन्छ स्टार्टदेखि।
सबै काण्डहरू
तर यो अहिले भइसकेको छ भने अहिले कारवाही गर्नुपर्ने हुन्छ, तुरुन्त कारवाही गर्नुपर्छ। कसलाई कारवाही गर्नुपर्ने हो? अब अर्थमन्त्रीलाई थाहा छैन भन्ने सुनेको यो जस्तो लज्जास्पद हास्यास्पद कुरा, यो त यो जे मुलुकमा जे गरे पनि हुन्छ भन्ने जुन कुरा स्थापित गर्न खोज्नु भएको छ, यो प्रतिक्रिया दिन पनि लायक छैन अर्थमन्त्रीको अभिव्यक्ति र यो सरकारले गर्न खोजेको अलमल आयोग समिति मैले बुझेको छैन। करछली भएको हो कि होइन, लफडा भएको हो कि होइन, गलत काम भएको हो कि होइन, हो भने कारवाही, हो भने इमिडिएट छानबिन त भइरहन्छ, छानबिन त हुन्छ, फेरि कसको छ, कहाँ कहाँसम्म छ भन्ने कुरा त हो, तर यो तुरुन्तै यो कारवाहीको विषय हो।
हो भनिएको छ, सरकारले भनिसक्यो, यो अवैधानिक छ, शङ्कास्पद छ भनिसक्यो। सर, त्यो थोरै थोरै पार्टीको विषयमा जस्तो तपाईँहरूलाई विचार भएन, सिद्धान्त भएन, प्रष्टता भएन, यसको गन्तव्य भएन भन्ने गरिन्थ्यो।
हजुर
अब तपाईँहरू वैचारिक रूपमा त स्पष्ट हुनुभयो, बहुलवादी भन्ने बहुलवादको चाहिने सिद्धान्त अङ्गीकार भयो होइन।
हजुर हजुर
तर फेरि आरोप त लाग्दो रहेछ त्यो भइसकेपछि पनि अब छोटे कङ्ग्रेस भयो भन्ने छ। तपाईँहरू आज जुन बैठक बस्नुभयो यो बैठक पनि यही किसिमको कङ्ग्रेसमा पनि यो संरचना छ, त्यहीँबाट कपी गरेको भन्ने पनि छ।
हजुर हजुर।
के भन्नुहुन्छ, छोटे कङ्ग्रेस पहिला फेरि एमालेको ओलीको पछि पछि लाग्यो भन्ने थियो होइन?
होइन, यो अब भन्न त भन्नेहरूको कमी कहिले पनि रहँदैन, हामी त्यतातिर जानुपर्ने हुँदैन। संरचनागत रूपमा त पोलिटिकल पार्टीभित्र हुने अभ्यासहरू केही अभ्यासहरू छन् नि, ती अभ्यासहरू त छँदैछन् नि। त्यो अभ्यास बैठक बस्छन् सबै दल, हामी पनि बैठक बस्यौँ भनेर बैठक बस्दा कङ्ग्रेस भयो एमाले भयो भन्यो भने त त्यसको जवाफ दिएर त साध्य हुँदैन। तपाईँको अमूल्य समय, मेरो त समय चिन्ता नगर्नुहोस्, तपाईँहरू जस्ताको अमूल्य समय त्यस्ता खर्च नगर्नुहोस्।
म त्यो आरोप प्रत्यारोप यो लाग्न चाहँदैन, तर अभ्यास त हामीले गर्नै पर्ने हुन्छ नि। सचिवालय पार्टी ठुलो भएको छ, अब बिस्तारै यसलाई हामीले सुरुवाती दिनमा जुन कल्पना गरेर सुरुवात गरेका थियौँ त्यतिमै रहँदैन भन्ने थाहा छँदैछ। त्यस कारणले विधानलाई परिमार्जन गर्नुपर्ने हुन्छ, संशोधन गर्नुपर्छ, बैठकमा बस्नुपर्ने हुन्छ। महाधिवेशन अगाडि सङ्क्रमणकालीन व्यवस्था हुन्छ, सङ्क्रमणकालीन व्यवस्थामा हामीले निर्णय केही गर्नुपर्ने हुन्छ। निर्णय गर्नका लागि केन्द्रीय समितिको बैठक हुन्छ, केन्द्रीय समितिले विधानमा नभएका कुराहरूका लागि के व्यवस्था गर्ने भनेर निर्णय गर्छ। त्यो निर्णयमा टेकेर त्यो विस्तार गर्ने कुराहरू, साथीहरूलाई ल्याउने कुराहरू, अन्य चाहे चाहिँ केही चिज गठन गर्नुपर्ने कुराहरू, समिति बनाउनु पर्ने कुराहरू, यस्ता कुराहरू त निर्णयबाट हुन्छ, विधान सम्मत नै हुन्छ। महाधिवेशन प्रक्रियामा जाँदैछ, महाधिवेशन प्रक्रिया भइसकेपछि, कम्प्लिट भइसकेपछि फेरि यी कुराहरू आयो भने चाहिँ अलग कुरा हो। तर अब यो प्रक्रियामा भएको एउटा ठुलो राजनीतिक दल हुने क्रममा गएको दललाई सुरुवातका दिनमा भएका व्यवस्थाहरू, सुरुवाती दिनहरूमा गरिएका कुराहरूले मात्र सम्बोधन गर्न कठिन नै हुन्छ। त्यो हरेक राजनीतिक दलको अभ्यास पनि हो। त्यसमा कुनै अर्को दलसँग तुलना गरिएको त्यसको खास चाहिँ धेरै अर्थ छैन।
पदाधिकारी चयनले विवाद निम्त्यायो, टुटफुटतिरै पुग्यो भन्ने छ नि।
त्यस्तो नचाहिने कुरा पनि यस्तो कुरा सुनेर तपाईँहरू यस्तो हेर्नुहोस्, पहिला रिलको जमानामा भइदियो कति रिल खर्च हुन्थ्यो तपाईँको, डिजिटल जमानामा एकदमै प्रष्ट छ, कहीँ कतै छैन, कहीँ कतै छैन।
अहिले प्रष्टता होस् भन्ने हो क्या, प्रष्टता तपाईँले पार्ने हो नि त।
हामीले के निर्णय गऱ्यौँ भने अब हामीलाई 21 जनाभन्दा नबढाइकन हामीलाई सचिवालय चाहिन्छ र सांसदहरू स्वतः केन्द्रीय सदस्य हुने भन्ने निर्णय त हामीले गऱ्यौँ नि। त्यो निर्णय पछि हामीले किन गऱ्यौँ भने किनकि भाग जिम्मेवारी त बाँड्नु पर्यो। एकजना सभापतिले त मैले निर्वाचन अगाडि 4 जनाले सकिन्थ्यो, निर्वाचन पछाडि
तपाईँलाई थाहा छ सोसल मिडियामा केही अनुहारहरू चलाएर यही क्षमतावानहरूले पाएनन् ठाउँ भन्ने कुरोहरू रविको पार्टीमा।
ठाउँ बाँकी नै छ नि, कहाँ भएको छ र, बेलै भएको छैन। क्षमता हाम्रो पार्टीमा योगदानको मूल्य माग्ने बेला कसैको न मेरो भएको छ न कसैको भएको छ। 1.5 वर्षमा के योगदान हुन्छ र? 30औँ वर्ष योगदान दिएका पार्टीहरू त केही नमागिकन भइसकेको छन्। त्यस्तो केही पार्टीभित्र कहीँ कतै छैन। अब केही न केही त गर्नै पर्यो, केही न केही त लेख्नै पर्यो, बताउनै पर्यो भन्ने हिसाबले बाहेक त्यस्तो कहीँ कतै छँदै छैन, कुनै मतलब गुन्जायस नै छैन। हामीले 21 सदस्यभन्दा नबढ्ने गरीको व्यवस्था गऱ्यौँ, जसलाई हामीले निर्णय गऱ्यौँ। केन्द्रीय समिति संसदीय दलको बैठकबाट हामीले निर्णय गऱ्यौँ। अब विधानलाईमा हामीले के के सुधार गर्नुपर्ने हुन्छ त भन्ने कुराका लागि त्यसका लागि एउटा समिति पनि बनाएका छौँ, त्यसले पनि सल्लाह दिन्छ। यस पछाडि पनि चाहिन्छ हामीलाई महाधिवेशनसम्मलाई कहाँ कहाँ बाधा अड्काउँछ त्यो सबै कुराका लागि गऱ्यौँ। विधिसम्मत बैठक गरेर निर्णय गरेर हामीले गरेका छौँ र टिम त हामी 21 सदस्यभन्दा बढी नबढ्ने गरी अहिले निर्णय भएको छ। के थाहा विधान संशोधन समितिले त्यसलाई घटाउने भन्छ कि बढाउने भन्छ कि, यो त प्रक्रिया, यस्तो प्रक्रियाहरूमा हामीले अलमल लिनु हुँदैन। तर तपाईँहरूले प्रश्न राख्नुभयो जायज हो के हो भन्ने कुरा हो। कहीँ कतै त्यस्तो हुनै दिँदैन, अरू अब दलमा भएको जस्तो अभ्यास हामी हुन दिँदैनौँ, हुँदै हुँदैन त्यस्तो। तर एउटा जीवित दलमा एउटा सजीव दलभित्र कहिलेकाहीँ मन्थनहरू त भइ नै हाल्छन्, त्यसबाहेक कहीँ कतै त्यो कतै पनि छैन विवाद भन्ने कुरा अथवा कुनै त्यस्तो बाँडफाँड अथवा कुनै गैर कानुनी काम गरेको अथवा गैर वैधानिक काम गरेको भन्ने कुराको कहीँ कतै कुनै गुन्जाइस छैन। हामी बसेर हामीलाई परेका अप्ठ्याराहरूमा निर्णय गरेर त्यो निर्णयमा टेकेर हामीले विभिन्न कामहरू जिम्मेवारी बाँडेका हौँ। त्यो जिम्मेवारी बाँड्दाखेरि अब किनभने पार्टी ठुलो भएको हुनाले हिजोको जस्तो संरचनाबाट चलाउन सकिँदैन नि, त्यसको एउटा प्रयास मात्र गरेका हौँ। हस्,
अब वैचारिक रूपमा भइसक्या हो कि अझै परिष्कारहरू यो बाँकी छ, काटछाँट केही?
होइन, अब यसलाई अझ एउटा प्रस्तावनाका रूपमा त हामीले आयौँ, तर यसलाई डिटेलिङ गर्नको लागि त एउटा अझै पनि हाम्रो चाहिँ नि नीति विचारको बैठक आज पनि बसिरहेको छ। यो प्रक्रिया हो, निरन्तर रूपमा हामी चलिरहेका छौँ। हस्, धन्यवाद।
एउटा लास्ट, जस्तो अहिले हिन्दू राष्ट्र राजावादीको कुरा आइरहेछ, यसमा चाहिँ स्पष्ट देखिएन रासप भन्ने कुरा आइरहेछ, यसलाई कसरी लिनु भएको छ?
स्पष्ट देखियो कि देखिएन भनेर तपाईँले त फेरि पढ्नु पऱ्यो। त्यसो भए त स्पष्ट किन नदेख्नु भएको तपाईँले? त्यति स्पष्ट रूपमा हामीले भनिसकेपछि पार्टी सुरुवात हुँदा नै भएको व्यवस्थाभित्र रहेर अवस्था परिवर्तन गर्ने हाम्रो लक्ष्य हो।
गणतन्त्र
व्यवस्था शासकीय स्वरूपहरूमा प्रश्नहरू छैनन् भने होइन, गरेका छन् साथीहरूले। लोकतान्त्रिक ढङ्गले, गणतान्त्रिक ढङ्गले व्यवस्थाभित्र रहेर सबैले सबै चिज गर्न पाउनुहुन्छ।
सङ्घीयता सुधार्ने गणतन्त्र मान्ने भन्नुभयो नि।
हामीले त्यसभित्र प्रश्नहरू छन्, नभएका होइनन्, तर भएको व्यवस्थामा काम गर्न सकिन्छ। त्यस कारणले यसैभित्र रहेर काम गर्छौँ भनेर हिजो पनि भनेका थियौँ, आज पनि त्यसैमा अडिग छौँ। हस्, धन्यवाद।
धन्यवाद।
हस्, साथीहरूलाई म पुनः एकपटक स्वागत गर्न चाहन्छु। नेपाली जनताले एउटा युग कुरेर प्रतीक्षा गरेको र हाम्रो आगमनसँगै नेपालको राजनीतिमा परिवर्तनको एउटा ठुलो आशा बोकेर आम जनताले देश विदेशबाट हेरिरहेको त्यसै किसिमको प्रतिक्रियाहरू प्राप्त भइरहेको यहाँहरूले थाहा पाइरहनु भएको छ। राजनीतिक दलको आबद्धता, राजनीतिक दलमा पदीय जिम्मेवारी यो देशका लागि नयाँ कुरो होइन। न राजनीतिक दल नयाँ हो, न राजनीतिक गर्ने मान्छेहरू नयाँ हुन्, न प्रतिबद्धता नयाँ हो, न शपथ नयाँ हो, केही पनि नयाँ होइन। तर यस बीचमा हामीले जुन ढङ्गले आफ्नो प्रतिबद्धतालाई अगाडि बढाउँछौँ र नागरिकको अपेक्षा अनुसार जसरी हामी अगाडि बढ्न सक्छौँ त्यसबाट नयाँ कुराको अपेक्षा गर्न सकिन्छ। त्यसलाई नै नेपाली नागरिकले प्रतीक्षा गरिरहेका छन्। त्यसैले आज तपाईँहरूले शपथ लिनुभएको यो क्षणमा, यो ऐतिहासिक क्षणमा म यहाँहरूलाई आफूले गर्नुभएको शपथ मात्र होइन, नेपाली जनताले तपाईँप्रति गर्नुभएको आशा र अपेक्षालाई त्योभन्दा पनि अझ मिहिन ढङ्गले विश्लेषण गरेर ग्रहण गरिदिनु हुनको लागि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। आफू जन्मिएको माटो, आफ्नो मुलुकप्रतिको वफादारिता कुनै शब्दले बयान गर्न सकिँदैन, कुनै शपथपत्रमा त्यसलाई प्रस्तुत गर्न सकिन्न। त्योभन्दा माथि गएर तपाईँको इमान्दारिताले नै त्यसलाई प्रमाणित गर्नुपर्नेछ। मलाई विश्वास छ रासपा परिवारमा जोडिनुभएका तपाईँ साथीहरूले नेपाली जनताले आशा र अपेक्षा गरेको यस पार्टीलाई र समग्र मुलुकको एउटा परिवर्तनको आशा र अपेक्षालाई पुरा गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ। आगामी पुस्ताले तपाईँको यो कदमप्रति गर्व गर्न सक्ने व्यक्तिका रूपमा तपाईँहरू परिचित बन्न सकोस्। नेपालको इतिहासले तपाईँको नाम सुनौलो अक्षरमा लेखोस्। मेरो सबैलाई शुभकामना छ। धन्यवाद।
लक्ष्मी तिवारी।
मुलुक र जनता तथा राष्ट्रिय स्वतन्त्र पार्टीको विधानप्रति
मुलुक और जनता तथा राष्ट्रिय स्वतन्त्र प्रदानप्रति पूर्ण
मुलुक र जनता तथा राष्ट्रिय स्वतन्त्र पार्टीको विधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
वफादार होइके
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक
निष्ठापूर्वक प्रतिज्ञा
प्रतिज्ञा गर्दै
प्रतिज्ञा गरिथे
गर्दै
इमानका साथ शपथ लिन्छु कि
इमानका साथ शपथ लिन्छु कि
इमानका साथ शपथ लैथे कि
पार्टीप्रति पूर्ण वफादार रहँदै
पार्टीप्रति पूर्ण वफादार रहँदै
पार्टीप्रति पूर्ण वफादार होइके
केन्द्रीय समितिको
केन्द्रीय समितिको
केन्द्रीय समितिको
कामकाज
काम पदको
सदस्य पदको कामकाज
कामकाज
प्रचलित कानुन र पार्टीको विधानको अधीनमा रही
प्रचलित कानुन र पार्टीको विधानको अधीनमा रही
प्रचलित कानुन र पार्टीको विधानको अधीनमा होइके
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
मुलुक और जनता के भलो चिताई कसैको
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पक्षपात न करके
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना न रखे
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम करके
पदीय गोपनीयता कायम राखी
इमान्दारिताका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
ईमानदारी के साथ करबै।
हस्, धन्यवाद। यहाँहरू सबैलाई स्वागत छ।
यो सबैजनाले सही गरेर हस्ताक्षर गरेर बुझाइदिनु होला। र पार्टीको विधानमा प्रत्येक केन्द्रीय सदस्यले या पार्टीको सदस्य भइसकेपछि अनिवार्य रूपमा आफ्नो घरको आँगनमा रुख रोपिएको हुनुपर्छ वा सार्वजनिक स्थानमा गएर रुख रोपेको हुनुपर्छ भन्ने हाम्रो विधानमै उल्लेखित छ। हुन त हामी सबैले पार्टी सदस्य तहसम्म यो कुरा पुर्याउनुपर्छ, तर कम्तीमा केन्द्रीय सदस्य भइसकेपछि हामीले यो जिम्मेवारी पुरा गर्नुपर्छ। र त्यसको लागि अहिलेलाई तपाईँहरूलाई एउटा त्यसको बिम्बको रूपमा पार्टी सभापतिबाट एउटा बिरुवा तपाईँलाई दिनेछ। तर यो शपथसँगै तपाईँहरूले जुन शपथ लिनुभएको छ पार्टीको विधानप्रति प्रतिबद्धता देखाउने, त्यो अनुसार कुनै आफ्नो घरमा यदि रुख छैन भने त्यो आफू कम्तीमा एउटा बराबरको रुख, कम्तीमा त्यही अनुसारको रुख चाहिँ बाहिर सार्वजनिक स्थानमा पनि रोपिदिनु होला। हस्, र त्यसपछि पार्टीलाई जानकारी पनि गराउनु होला आफूले यदि घरमा रुख छ कि छैन भनेर जुन विधानको धारामा लेखेको छ त्यो अनुसार गर्नुहोला। र रुख त्यो बिरुवाको लागि त्यहाँ अगाडि छ सहजता गर्नलाई शुभराज शिल्पकार उहाँले बस। काठमाडौँको खानेपानी समस्या सम्बन्धी खानेपानी मन्त्रालयलाई खबरदारी गर्न र त्यो अनुसार केही उहाँहरूलाई सचेत गराउनको लागि जुन समस्या आएको छ, जनताले जुन समस्या भोगिराख्नु भएको छ त्यस क्रममा उहाँहरू खानेपानी मन्त्रालय जानुभएको छ। र त्यो कारणले गर्दाखेरि र हाम्रो पार्टीको सिद्धान्त भनेको जहिले पनि पहिला जनताको काम पहिला भन्ने जुन सिद्धान्त हामीले लिएका छौँ त्यसअनुसार पनि यो कार्यक्रममा उहाँहरूले आउनुभएको छैन। तर जुन दिन उहाँहरू भ्याउनुहुन्छ सभापतिको पनि समयअनुसार र बैठक अगाडि उहाँहरूको शपथ ग्रहण अवश्य पनि गराइने नै छ। र भर्खरै यहाँ साथीहरू हुनुहुन्थ्यो र साथीहरूले नेपाली भाषाको साथसाथै आफआफ्नो मातृभाषाको मा पनि छुट्टै आफैले लेखेर र छुट्टै शपथ खानुभएको पनि जानकारी प्राप्त भएको छ। र योसँग र आजको यस शपथ कार्यक्रमलाई सभापतिको अनुमतिमा यहीँनिर टुङ्ग्याउन।
सानो केही कुरा भन्छु।
सभापतिले केही कुरा भनेर यो कुरा कार्यक्रमलाई यहीँ समापन गरिदिनलाई अनुरोध गर्दछु।